धराने जनताहरूको ठूलो सफलता। मेयर हर्क साम्पाङले ल्याए खर्दु दोभानसम्म पानी। काम नसकिँदै सर्दुमा हाइड्रो प्रोटोटाइप अध्ययन गर्न आउन थाले इन्जिनियरिङका विद्यार्थी। पकुवा खोलामा जस्तै मेयर हर्क साम्पाङको खानेपानी योजना सर्दुमा पनि सफल भएको छ। सर्दुको मुहान क्षेत्रमा श्रमदानबाट इन्टेक तयार भएको छ भने उक्त इन्टेकबाट बिछाइएको पाइपबाट पानी खर्दु दोभानसम्म आइपुगेको छ। खर्दुसम्म पानी आएपछि मेयर साम्पाङले श्रमदान गर्ने सबैलाई सम्झिँदै धन्यवाद पनि दिएका छन्। यो इन्टेकबाट लगिएको पानीले प्रोटोटाइप मिनी हाइड्रोपावर सञ्चालन गर्न उपयोग गरिने उनले बताए। यो प्रोजेक्ट सकिएपछि अब खर्दु खोलाबाट थप पाइपलाइन बिछ्याएर खानेपानी लैजाने काम पनि सुरु हुनेछ भने निशानेमा पनि पाइप बिछ्याउने काम सुरु हुने मेयर साम्पाङले बताए। अहिलेसम्म नगरपालिकाको पैसा खर्च नभएको भन्दै श्रमदान, आर्थिक सहयोग, खाजापानीका लागि सहयोग सबै जनताबाटै जुटिरहेको पनि उनले बताएका छन्। यता मेयर हर्क साम्पाङले सर्दु खोलाबाट प्रोटोटाइपको मिनी हाइड्रोपावर सुरु गर्ने योजना अगाडि सार्दा धेरैले पत्याएका थिएनन्। उनका आलोचकहरूले त झन पत्याउने कुरै भएन। मेयर साम्पाङको योजनाले कसैलाई उत्साहित त बनाएको थियो भने ती हुन् धरान 8 तिनकुनी स्थित पूर्वाञ्चल क्याम्पसका शिक्षक र इन्जिनियरिङ अध्ययनरत विद्यार्थीहरू। मेयर साम्पाङले त्यहाँका सिभिल, इलेक्ट्रिकल र मेकानिकल विभागीय प्रमुखहरूलाई सर्दु खर्दु खोला स्थलगत अध्ययन गर्न मात्र लगेनन्, सिभिल चौथो वर्षका विद्यार्थीहरू मार्फत सर्वे समेत गराए। अहिले प्रोटोटाइप निर्माणको काम अन्तिम चरणमा भइरहेको छ। यही बिहिबार प्रोटोटाइपको उद्घाटन गर्ने तयारी भइरहेको प्रोजेक्टको जिम्मेवारी पाएका तर्कबहादुर मगरले जानकारी दिए। प्रोटोटाइप निर्माण सम्पन्न नहुँदै अहिले इन्जिनियरिङका विद्यार्थीहरूको अध्ययन फिल्ड भिजिट गर्ने थलो बनेको छ। आइतबार पूर्वाञ्चल क्याम्पसका सिभिल तेस्रो वर्षका विद्यार्थीहरू प्रोटोटाइप अध्ययन गर्न सर्दु मुहान क्षेत्र पुगेका थिए। सिभिल विभागीय प्रमुख प्रभात देवसँगै पुगेका विद्यार्थीहरूले पावर हाउस, इन्टेक, मुहान लगायत क्षेत्रको स्थलगत अध्ययन गरे। शिक्षक देवले विद्यार्थीहरूलाई धेरै फाइदा पुगेको बताए। विद्यार्थीहरूका लागि वरदान नै हो। बिजुली धेरै उत्पादन हुँदैन भन्ने थाहा छ, तर केही गर्न खोजेका छौँ, विभागीय प्रमुख देवले भने। विद्यार्थीलाई आत्मविश्वास जगाउँछ। अहिले नै फिल्डमा आएर हेर्दा कस्तो हुनुपर्छ भन्ने सोच बन्छ र पछि काम गर्न सजिलो हुन्छ। यो त वरदान नै भएको छ। फिल्ड भिजिटमा आएका विद्यार्थी कुशल सुवेदीले किताबमा पढेको कुरा फिल्डमा आएर प्रत्यक्ष हेर्दा धेरै फाइदा पुग्ने बताए। एक वर्ष पढेको कुरा फिल्डमा आएर हेर्दा एकैछिनमा सबै याद आउने रहेछ। हामीलाई धेरै फाइदा भएको छ। अहिले प्रमुख प्रतिपक्षी नेकपा एमाले र धरान उपमहानगरपालिकाका जनप्रिय हर्क साम्पाङबीच ठुलै मनमुटाव चलिरहेको छ। यहाँका जनताका अनुसार धरानमा एमालेका जनप्रतिनिधिहरूले निर्वाचित भएको दिनदेखि नै मेयर हर्कको खुट्टा तान्दै आइरहेका छन्। मेयर हर्क धरानका जनता मात्र नभई देशभरका जनजनको मनमा बस्न सफल भएका छन्। हर्क भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, चीनका राष्ट्रपति सी जिनपिङ, अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामा र उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन लगायत विश्वका बहुचर्चित र जनताका लागि मरिमेट्ने विश्व राजनेताहरूसँग तुलना भइरहेको छ। हर्क साम्पाङको कार्यशैली जनताले औधी मन पराइरहेका छन्। यसै क्रममा नेकपा एमाले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङमाथि गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएको आरोप लगाउँदै विज्ञप्ति नै निकालेर धम्काउन थालेको छ। एमालेको यो कदम उसकै लागि प्रतिउत्पादक बन्न सक्ने टिप्पणी हुन थालेको छ। जनप्रिय मेयर हर्कलाई खेद्ने र असहयोग गर्ने क्रम एमाले नरोके पार्टीले आउने चुनावमा नसोचेको धक्का खानुपर्ने टिप्पणी समेत हुन थालेको छ। एमालेको धरान कमिटिका अध्यक्ष हर्कजङ एटेङले मंगलबार विज्ञप्ति जारी गर्दै बराह बचत तथा ऋण सहकारी पीडितहरूबारे मेयर साम्पाङले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका हुन्। एमालेको विज्ञप्तिमा भनिएको छ, नगर प्रमुख हर्कराज राईका पछिल्ला गैर जिम्मेवारपूर्ण अभिव्यक्तिले जनप्रतिनिधि, नगर कार्यपालिका र सिङ्गो धरानवासीको गरिमा खस्किएको छ। साथै मेयरको कार्यालयमा भएको तोडफोडको जिम्मेवार पनि स्थानीय सरकार प्रमुख भएको एमाले बताएको हो। पीडितहरूले उठाएको विषयमा गैर जिम्मेवार अभिव्यक्तिका कारण घटना भएको भन्दै एमाले भनेको छ, घटना पश्चात पनि सामाजिक सञ्जाल मार्फत पीडित जनतालाई धम्कीको भाषा प्रयोग गरिएपछि अवस्था झनै बिथोलिएको हो। बराह सङ्घर्ष समितिका संयोजक खगेन्द्र नेपाललाई जोडेर पूर्व उपमेयर मन्जु भण्डारी र सिङ्गो एमालेको बदनाम गर्न खोजेको एमालेको आरोप रहेको छ। मेयर राईकै अभिव्यक्तिकै कारण सङ्घर्ष समितिका संयोजकलाई जातिगत आक्षेप लगाउँदै जातीय सद्भाव बिथोल्न खोजिएको समेत एमाले बताएको छ। एमाले विज्ञप्तिमा यसो भनेको छ, आदरणीय सञ्चारकर्मी साथीहरू, सम्पूर्ण धरानवासी बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन। विगत केही महिनादेखि बराह बचत तथा ऋण सहकारीको सन्दर्भलाई लिएर विभिन्न सामाजिक सञ्जाल मिडियाहरू मार्फत नेकपा एमाले र एमालेका नेतृत्वमाथि अनर्गल प्रचारबाजी र नियतवश बदनाम गर्न खोजिएको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। 2079 साल वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनबाट आएको परिणामलाई नेकपा एमाले सम्मान गरेको छ। जनताले चुनेको नेतृत्वले कुशल ढङ्गले कार्य गरून्, जनताको धरानको विकासको क्रमले गति लियोस् भन्ने अभिप्रायले नेकपा एमाले र यस दलका निर्वाचित जनप्रतिनिधिहरूले राम्रा कामहरूको समर्थन र खुलेर उच्च प्रशंसा गर्दै आएका छन्। नगर प्रमुख हर्कराज राईका पछिल्ला गैरजिम्मेवारपूर्ण अभिव्यक्तिले जनप्रतिनिधि, नगर कार्यपालिका र सिङ्गो धरानवासीको गरिमा खस्किएको छ। नगर प्रमुखको हैसियतमा दलीय व्यवस्था, सङ्घीयता र जातीय विद्वेष फैलाउने कार्य निन्दनीय र अविलम्ब सच्चिन जरुरी छ। मिति 2079 साउन 15 गते आक्रोशित पीडितहरूले तोडफोडमा उत्रिनु गलत कार्य भए पनि धरान नगर प्रमुख हर्कराज राईले बराह सहकारीका पीडितहरूले उठाएको विषयमा दिएको गैरजिम्मेवार अभिव्यक्तिका कारण उक्त घटना घटेकाले त्यसको जिम्मेवारी स्वयं स्थानीय सरकार प्रमुखले लिनुपर्छ। घटना पश्चात पनि सामाजिक सञ्जाल मार्फत पीडित जनतालाई धम्कीको भाषा प्रयोग गरिएपछि अवस्था झनै बिथोलिएको छ। नगर प्रमुखले बराह पीडित सङ्घर्ष समितिका संयोजक खगेन्द्र नेपालीलाई जोडेर नेकपा एमालेकी केन्द्रीय सदस्य तथा सुनसरी सह इन्चार्ज तथा पूर्व उपमेयर मन्जु भण्डारी सुवेदी र सिङ्गो एमालेलाई बदनाम गर्न खोजेको नियत स्पष्ट देखिन्छ। यसअघि पनि एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले कार्यपालिकामा उठाएका छलफलका विषयहरूलाई पनि गलत सोचका साथ बदनाम गर्ने गरी कुप्रचार गरिएको प्रति पनि हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। उक्त कार्यको नेकपा एमाले घोर भर्त्सना एवं खेद प्रकट गर्दछ। नगर प्रमुख राईकै अभिव्यक्तिले गर्दा भएको उक्त दिनको घटनामा सङ्घर्ष समितिका संयोजक खगेन्द्र नेपालीलाई विभिन्न जातिगत आक्षेप लगाउँदै जातीय सद्भाव बिथोल्न खोजिएको छ। बराह सहकारी संस्थाका सञ्चालक, सेयर सदस्यहरू कुनै न कुनै राजनैतिक दलका कार्यकर्ता, समर्थक, शुभेच्छुक हुनाले सिर्जना भएको आर्थिक समस्या र समाधानका लागि गरिएको सङ्घर्षसँग कुनै पनि प्रकारको राजनैतिक सम्बन्ध छैन। लगानी गरिएको बचत रकम असुरक्षित हुँदै गर्दा बचत गरिएको रकम असुल्न पार्टीको कुनै तहका नेता कार्यकर्ताले पार्टीमा जानकारी गराएर सङ्घर्ष समिति गठन नगरिएको कुरा स्पष्ट पार्न चाहन्छौँ। पीडितहरूले रकम फिर्ता पाउनुपर्छ भन्ने कुरामा हाम्रो जोरदार माग रहेको छ। बराह सहकारी मात्र नभएर अन्य सहकारी संस्थाहरूमा समेत जनताको पैसा डुबेको कुरा स्मरण गराउँदै ती सबै सहकारीबाट पीडितहरूको रकम फिर्ता र न्याय दिलाउन समेत अनुरोध गर्दछौँ। नेकपा एमालेको यसमा सधैँ साथ र सहयोग रहने स्पष्ट पार्न चाहन्छौँ। नेपालको संविधान 2072 को अनुसूची 8 को 2 बमोजिम सहकारी संस्था सम्बन्धी कार्यक्षेत्र स्थानीय सरकारको पर्ने हुँदा पीडितहरू न्यायका लागि नगर प्रमुख समक्ष पुगेका हुन्। पीडितहरूको समस्या पहिचान र निदान गर्नुको साटो आफ्नो असक्षमता लुकाउन नेकपा एमालेलाई मुछ्ने कार्य नगर्न नगराउनु हुन यसै विज्ञप्ति मार्फत सचेत पनि गराउँदैछौँ भनेर लेखिएको हो। 104 वर्षे जहानीय राणा शासन, 30 वर्ष पञ्चायती व्यवस्था, 240 वर्षसम्म चलेको राजतन्त्र यिनै राजनीतिक दलहरूको अगुवाईमा अन्त्य भएको हो। यसमा हामी आफै पनि पञ्चायती व्यवस्था र राजतन्त्रको अन्त्यका लागि भएको आन्दोलनमा प्रत्यक्ष होमिएका थियौँ र परिवर्तनको जग बसालेको इतिहास स्मरण गराउन चाहन्छौँ। 2046को संयुक्त जनआन्दोलन, 2062-63को जनआन्दोलन र तत्पश्चात प्राप्त व्यवस्था र उपलब्धिहरू पनि दलहरूकै अगुवाईमा सम्भव भएको हो। आज त्यही आन्दोलनले बलियो बनाएको व्यवस्थाको धरातलमा स्वतन्त्रका नाराले तपाईँ सत्तामा पुग्नु भएको छ। नेपाली जनताले बलिदानीपूर्ण सङ्घर्ष, विभिन्न लोकतान्त्रिक आन्दोलनहरूको उपलब्धि स्वरूप संस्थागत बनेको बहुदलीय प्रतिस्पर्धामा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्र, राजनीतिक दल र दलका नेता कार्यकर्तालाई धावा बोल्ने, प्रतिशोध साध्ने र व्यवस्था नै कमजोर बनाउने दुस्साहस गर्न खोजे राजनीतिक दलहरू पनि प्रतिरक्षामा उत्रिन बाध्य हुनेछन्। अन्त्यमा राजनैतिक गुण र दोषको आधारमा समर्थन र विरोध रहने, तर समग्र धरानका लागि अग्रगामी विकास, परिवर्तन, सामाजिक सद्भाव र समृद्धिको पक्षमा नेकपा एमाले धरान उपमहानगर कमिटी रहेको जानकारी गराउन चाहन्छौँ। हर्कजङ एभेङ अध्यक्ष भनेर विज्ञप्ति प्रकाशित गरिएको हो। यता मेयर हर्क साम्पाङलाई असहयोग गरेका सहकारी पीडित सङ्घर्ष समितिका संयोजक खगेन्द्र नेपालीलाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय धरानको टोलीले उनलाई भानुचोक बस क्षेत्रबाट पक्राउ गरेको हो। नेपाली र सङ्घर्ष समितिका वास्तोला विरुद्ध मेयर हर्क साम्पाङले प्रहरीमा जाहेरी दिएका थिए। दुवै विरुद्ध सार्वजनिक शान्ति सुरक्षा विरुद्धको जाहेरी परेपछि प्रहरीले अदालतबाट पक्राउ पुर्जी समेत ल्याएको थियो। आइतबार सङ्घर्ष समितिको अगुवाईमा धरान उपमहानगरपालिकामा मेयर साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेगा विरुद्ध नाराबाजी भएको थियो भने मेयरको कार्यकक्षको सिसा पनि तोडफोड भएको थियो। आन्दोलनको नेतृत्व गरेका नेपाली र बास्तोला विरुद्ध भोलिपल्ट मेयरले जाहेरी दिएका थिए। प्रहरीले यसअघि नै प्रवक्ता बास्तोलालाई बुधबार धरानबाट पक्राउ गरिसकेको थियो। बास्तोलालाई 7 दिनको म्याद थप समेत भएर अनुसन्धान भइरहेको छ। संयोजक नेपाली भने फरार थिए। पक्राउ परेका नेपालीलाई म्याद थप अनुमतिका लागि जिल्ला पठाइसकेको डीएसपी बुद्ध श्रेष्ठले जानकारी दिएका छन्। हवस् त आजलाई खबर यति नै। तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हवस् त आजको भिडियोबाट तपाईहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।